हेलो एभ्रिवान, तपाईलाई नेप भाइब्समा स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई लिङ्कडिन आइडी कसरी खोल्ने भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। लिङ्कडिन आइडी खोल्नुको लागि तपाईहरु सुरुमा प्ले स्टोरमा जानुपर्छ। प्ले स्टोरमा गएर तपाईहरुले लिङ्कडिन भनेर सर्च गर्नुपर्ने हुन्छ। लिङ्कडिन भनेर सर्च गरिसकेपछि तपाईहरुकोमा यो लिङ्कडिन भन्ने एप आउँछ। यो तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा इन्स्टल गरिसकेको छ। यसरी मैले अब के गरेँ, ओपन गरेँ। यसरी ओपन गरिसकेपछि अब तपाईहरुले के गर्नुपर्छ त भन्दा अब तपाईहरुले कन्टिन्यू विथ गुगल गर्नुपर्छ के। अब तपाईहरु लिङ्कडिन खोल्ने भनेको जब पाउनको लागि, अरू अरू कुराको लागि हो। यदि तपाईहरु जब खोज्दै हुनुहुन्छ भने तपाईहरुको लागि इमेलबाट, गुगलबाट खोल्दा ठिक हुन्छ। त्यसैले म कन्टिन्यू विथ गुगल गरेँ। यसरी मैले क्लिक गरेँ। यसरी के भयो, लिङ्कडिन आइडी खोल्यो। अब तपाईहरुको लोकेसन कहाँ हो, तपाईहरुले आफ्नो लोकेसन राख्नुपर्ने हुन्छ। यसरी तपाईहरुले आफ्नो लोकेसन राख्न सक्नुहुन्छ। अब तपाई स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईहरु के के पढ्दै हुनुहुन्छ, तपाईहरुको युनिभर्सिटी राख्नुहोस्। यसरी तपाईहरुले गर्नुपर्छ। अब यदि तपाईहरु जब खोज्दै हुनुहुन्छ भने यसरी जब लुकिङ गर्दैछु भनेर गर्नुहोस्। त्यसपछि तपाईहरुको जब टाइटल, जब लोकेसन के हो, तपाईहरुले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी तपाईहरुको लिङ्कडिन आइडी खुल्यो। त्यसपछि तपाईहरुले यहाँ कनेक्ट गर्नुपर्ने हुन्छ को कोलाई। अब के गर्नुपर्छ, तपाईहरुले कसलाई खोज्दै हुनुहुन्छ, यसरी तपाईहरुले आफ्नो लिङ्कडिन आइडी खोल्न सक्नुहुन्छ। यसरी लिङ्कडिन आइडी खोलिसकेपछि अब तपाईहरुले जब खोज्नको लागि हो भने यहाँ जबमा जानुहोस्। जबमा के को जब हो भनेर गर्नुपर्छ। त्योभन्दा अगाडि तपाईहरुले आफ्नो लिङ्कडिनको प्रोफाइल मिलाउनुहोस्। लिङ्कडिन प्रोफाइल मिलाउनलाई के गर्नुपर्छ त भन्दा तपाईहरुले यहाँ गएर होममा जानुहोस्। यहाँ गएर तपाईहरुले आफ्नो प्रोफाइल राख्न सक्नुहुन्छ। यसरी यहाँ सेटिङमा जानुभयो भने तपाईहरुले यहाँ सेटिङमा गएर आफ्नो सबै लिङ्कडिन आइडी मिलाउन सक्नुहुन्छ। अब तपाईहरु लिङ्कडिनबाट जब खोज्दै हुनुहुन्छ भने यहाँ जबमा जानुहोस्। यहाँ जबमा गएर यहाँ क्लिक गर्नुहोस्, के को लागि जब खोज्दै हुनुहुन्छ। यसरी तपाईहरुले लिङ्कडिनबाट जब खोजेर यसरी यहाँ क्लिक गरेर तपाईहरुले लिङ्कडिनबाट जबहरू पनि अप्लाई गर्न सक्नुहुन्छ। के को जब के भनेर तपाईहरुले सबै यहाँ अब काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँ कहाँ हुनुहुन्छ तपाईले यसरी आफ्नो लिङ्कडिन आइडी खोलेर जबहरू अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ म्यासेज पनि गर्न सक्नुहुन्छ। अब कसैसँग भिसा स्पोन्सरसिप माग्दै हुनुहुन्छ, कसैलाई म्यासेज गर्दै हुनुहुन्छ, कोही साथीहरूलाई म्यासेज गर्दै हुनुहुन्छ भने अब यसरी तपाईहरु यहाँबाट कनेक्ट गर्न पनि सक्नुहुन्छ। यसरी यहाँ म्यासेज गर्न पनि सक्नुहुन्छ। यसरी तपाईहरु लिङ्कडिन आइडी बनाएर आफ्नो साथी विदेशमा कोही हुनुहुन्छ भने उहाँहरूलाई कनेक्ट गरेर तपाईहरुले लिङ्कडिनमा कुरा गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।